हान्छन् भन्दै थियो मेरो बुढी। झन्डै सुरुवालमा पिसाब हेरेन, झन्डै पिसाब हेरेन डरले। उसले पनि लिएको छ एक ढोको। सो
जुकाले खाएको चाहिँ यस्तो हुन्छ है गाई, सट्टोसँग यस्तो हुन्छ। यो ब्लड चाहिँ जान दिनुपर्छ भन्छन्, ओरिजिनल खुन छोडेर त्यो नराम्रो खुन चाहिँ निकाल्छ भन्छन्, तर यो भ्रम जस्तो लाग्छ क्या मलाई गाइज होइन।
यो खोकादाक भन्ने ठाउँतिरको जङ्गलतिर छौँ हामी। खोकादाककै जङ्गलमा होइन, खोकादाक जाने जुन यो पहाडी देखिनु भएको छ त्यो खोकादाक हो, त्यसको वारिपट्टि चाहिँ हामी आएका छौँ है। पठाएको चाहिँ यहीँ जस्तो लाग्यो होइन, अब कहाँ हो थाहा छैन, यहीँ एक्ज्याक्टली ठाउँ चाहिँ थाहा छैन। हामी पनि फर्स्टचोटि आएको, जसको भए पनि नरिसाउनु होला। एक भारी दुई भारी दाउरा लिएर गयौँ। म यही भिडियो मार्फत भन्छु, किनकि यतिखेर ग्यासको सर्टेजले गर्दाखेरि हामी जङ्गलमा दाउरा खोज्न आउन बाध्य परेको, त्यही भएर पैसा पनि खासै खासै छैन अहिले होइन। ग्यासको अभावले गर्दाखेरि ग्यासै पाउन छोडो आजभोलि, त्यही भएर हामी अब दाउरा खोज्न आएको। मेरो बुढी चाहिँ डरले थुरथुर भएर क्या, यो अर्काको जग्गा पर्छ कि क्या हो, अनि थुरथुर थुरथुर भएर बा मार्छ बा कुट्छन्। यो दाउरा चाहिँ मैले आएको गाई बल्ल बल्ल आइपुग्यो। अनि यो बुढीले लिएको दाउरा चाहिँ सट्ट यहाँ हात लाउँदैछु। हेलो गाइज, आज चाहिँ हामी नुम बजारबाट यतातिर दाउरा खोज्न आयौँ। ग्यासको अभावले गर्दाखेरि ग्यासै पाउन छोडो आजभोलि, त्यही भएर हामी अब दाउरा खोज्न आएको।
समझ रहे हो?
दाउरा खोज्न आएको, तर यता त खोइ मान्छेहरूले पनि ढुङ्गाले हान्छ अरे भनेको सुनेको थिएँ, डर पनि लाग्छ, के गर्नु होइन। अब आफूमै भर पर्नुपर्ने अवस्था आइसक्यो नेपालमा पनि। टक्कसँगले अब हामी ए बुढिया छ, दाउरा हेर्दैछ। अब हामी दाउरा खोज्छौँ, यतैतिर हो पक्कै, यतैतिर दाउरा खोज्छौँ है गाइज हामी है। ल अब यतै जाने हो। अलैँची फल्ने ठाउँमा तल त्यो पाल बनाएको देख्नुहुन्छ नि, पालले बनाएको त्यहाँ हो। सो नुम बजारदेखि हामी निकै पर आइसकेको छौँ है, यता जङ्गल छिरेको छौँ, गाउँदेखि जङ्गल छिरेको छौँ दाउरा खोज्नको लागि। अब हेर्दै गर्नु, त्यो अलैँची बारीभित्र पाउँछ भन्छन्, कतिको पाउँछ हेरौँ है त गाइज है। हेर्दै गर्नु होला, भिडियो आउँछ। अहिलेको टक्क अलैँची बारीमा छौँ। यो नुम मकालु 5 नुम बजारदेखि अलि भित्रपट्टि जङ्गल पर्छ, त्यो जङ्गलमा आएको छौँ। यो खोकादाक भन्ने ठाउँतिरको जङ्गलतिर छौँ हामी। खोकादाककै जङ्गलमा होइन, खोकादाक जाने जुन यो पहाडी देखिनु भएको छ त्यो खोकादाक हो, त्यसको वारिपट्टि चाहिँ हामी आएका छौँ है। हामी चाहिँ ठक्क यहाँ आइपुग्यो है गाइज। सट्ट दाउरा यहाँ भेला पारिँदैछ। यो दाउरा टक्कसँगले यो उत्तिस घारी रहेछ। दाउराको त खासै अनिकाल त होइन, दाउरा चाहिँ पाइने, तर यहाँ घरबेटी आन्टीले पठाउनु भएको, यहाँ छ दाउरा भनेर पठाउनु भएको हामीलाई चाहिँ होइन। सो आइयो। अब कुनै कुनै ठाउँमा चाहिँ कराउँछन् अरे, लखेट्छन् अरे भन्छन् होइन, डर पनि लागेको छ, तर सल्लाहसहित आएको मान्छे हामी चाहिँ, त्यही भएर दाउरा चाहिँ यति भेला पारिँदैछ, डोको यहाँ छँदैछ। अब धेर भएको चाहिँ फेरि बाँधेर लान्छौँ, थोर भएको थोरै भयो भने चाहिँ फेरि खोज्छौँ है। सो उत्तिस घारी रहेछ, त्यही भएर उत्तिस घारीमा चाहिँ दाउराहरू अब सुकेको सुकेको पाइन्छ, त्यही भएर चाहिँ आएको। अब पठाएको चाहिँ यहीँ जस्तो लाग्यो होइन, अब कहाँ हो थाहा छैन, यहीँ एक्ज्याक्टली ठाउँ चाहिँ थाहा छैन। हामी पनि फर्स्टचोटि आएको, जसको भए पनि नरिसाउनु होला। एक भारी दुई भारी दाउरा लिएर गयौँ। म यही भिडियो मार्फत भन्छु, किनकि यतिखेर ग्यासको सर्टेजले गर्दाखेरि हामी जङ्गलमा दाउरा खोज्न आउन बाध्य परेको,
समझ रहे हो?
त्यही भएर पैसा पनि खासै खासै छैन अहिले होइन, त्यही भएर दाउरा खोज्न आउन बाध्य पऱ्यौँ हामी।
अनि सो दाउरा चाहिँ यति नै बेला हुँदैछ। सो कसको जग्गा हो, कसको बारी हो होइन, आउनु चाहिँ हामी भनेको ठाउँमा आयो कि आएन थाहा छैन। हामीलाई पठाउनु चाहिँ यहीँ पठाउनु भएको हो। उत्तिस घारीमा जानु, त्यहाँ छ दाउरा भनेर भन्नुभयो, आयौँ तर रहेछ। सो कसको उत्तिस घारी हो, अब जसको भए पनि थाहा छैन। हामी फर्स्टचोटि आयो, नरिसाउनु होला। एक दुई भारी दाउरा लिएर गयौँ। उत्तिस घारी चाहिँ सबै उत्तिस घारी हो है, सबै उत्तिस घारी हो। काँचो दाउरा लग्ने होइन, हामी सुकेको दाउरा, मक्केर जाने दाउरा चाहिँ लिएर जाने हो। कसको हो, यदि तपाईँहरू जसको भए पनि नरिसाइदिनु होला। दुई भारी बढीमा लाने भनेको दुई भारी, नत्र एक भारी मात्रै दाउरा लिएर जाने हो हामी। सो फेरि पनि भिडियो आउँछ, हेर्दै गर्दै जानु होला। अब के कसो हुन्छ थाहा छैन है, हेर्दै गर्नु होला है त।
A few moments later.
Finally हामीले चाहिँ भारी लगाइसक्यो। अनि त्यति दाउरा उब्रेको छ, यति दाउरा उब्रेको छ होइन। यति दाउरा चाहिँ अब म बोक्छु, त्यही भएर अब बाँसको चोया काट्न जान आँटेको के त्यहाँ परतिर। सो अब यति गरेपछि चाहिँ अब ढुक्क भयो। अब दुई तिन छाकको लागि चाहिँ अलिकति जुगाड भयो। के गर्नु, टेन्सन छ, केही गरी खानुको लागि केही घुमाउनु पर्छ भन्छ नि। जस्तै अब ग्यास पनि छैन यतिखेर, पैसा पनि छैन, अनि टेन्सन भइरहेको छ क्या गाइस। बिजनेस पनि त्यति मात्रै चलाएको छैन, व्यापार ठप्प छ। त्यही भएर अब बाँसको चोया कहाँ पाउँछ, मालिङ्गोहरू पाउँछ, पाउनु चाहिँ यता। सो तिमीलाई कस्तो भइरहेछ अहिले? हाँ, मेरो बुढी चाहिँ डरले थुत्तुर भइरहेको छ क्या, यो अर्काको जग्गा पर्छ कि क्या हो। अनि थुरथुर थुरथुर भएर बा मार्छ बा कुट्छ, त्यत्तिकै त कुट्न पाउँदैन नि त होइन। सोध्नुपर्छ, बुझ्नुपर्छ, अनि मात्रै पो हो त। त्यसो गर्ने है, हेर्दै गर्नु होला। अब हामी बोकेर जाँदै गरेको पनि भिडियो आउँछ है त।
यहाँ चाहिँ म टक्कसँगले चोया काट्दैछु यो दाउरा बाँध्नलाई होइन। डोको थिएन, डोको नभएपछि अनि चोया काटेर अनि यसलाई चोया काटेर यो दाउरा बाँधेर चाहिँ यसलाई टक्क ठाडो पारेर बोकेर लानको लागि चोया काट्दैछु। अनि चोया पनि फेरि कस्तो पाराको भर्खरकोमा कलिलो तामा काटेको, कलिलो तामा पनि म सानोबाट काटेको थिएँ। अब यही चोयाले दाउरा बाँध्ने है त।
A few moments later.
Hello, अहिले चाहिँ टक्कसँगले त्यो पार यो जङ्गलबाट दाउरा लिएर सट्टसँगले यो बाटो यस्तो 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 भित्त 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 हुँदै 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 सट्ट सट्ट यहाँ घाँस ल्याउनु भएको छ आन्टीले। अनि दाउराको मेरो भारी चाहिँ यो अघि त मान्छेले देखेर ढुङ्गाले हान्छन् भन्दै थियो मेरो बुढी, झन्डै सुरुवालमा पिसाब हेरेन, झन्डै पिसाब हेरेन डरले। तर उसले पनि लिएको छ एक ढोको। सो मेरो जुका चाहिँ यस्तो लाग्दो रहेछ कि ए खुट्टा खायो जुकाले, जुकाले यस्तरी खुट्टा खाँदो रहेछ। हेर्नु है, यस्तो बनाइरहेको छ क्या, के भन्ने, यस्तो प्रेसर लो रहेछ मलाई थाहा भयो। सट्ट अब हामी यस्तो जाने, यस्तै जाने हो, जानु चाहिँ यस्तै जाने हो। अनि उहाँ चाहिँ हाम्रो घरबेटी आन्टी साह्रै मिल्ने मिलनसार हुनुहुन्छ। ए आन्टीले चाहिँ घाँस ल्याउनु भएको, हामीले चाहिँ दाउरा लिएर आएको ग्यासको सर्टेजले, त्यही भएर लास्ट गर्मी छ अहिले त झन्डै मरे। तर सो अब चाहिँ बिस्तारै बिस्तारै पुगिन्छ। बिचरा यहाँ बोजू घामको बेला कहाँ हिँड्नु भएको, यस्तो घाम लागेको छ। यो खोक्दा र नुमको अलिक नुमदेखि अलिक नजिकै पर्छ त्यो ठाउँमा। यहाँ राईगाउँ भन्ने छ, राईगाउँ भन्ने ठाउँमा चाहिँ हामी आइपुग्यौँ दाउरा लिएर यो जङ्गलदेखि है। अब हामी पुगेको भिडियो हाल्छौँ है त, पुगेको भिडियो आउँछ, हेर्दै गर्नु होला।
जुकाले खाएको चाहिँ यस्तो हुन्छ है गाई, सट्टोसँग यस्तो हुन्छ। यो ब्लड चाहिँ जान दिनुपर्छ भन्छन्, ओरिजिनल खुन छोडेर यो नराम्रो खुन चाहिँ निकाल्छ भन्छन्, तर यो भ्रम जस्तो लाग्छ क्या मलाई गाइस होइन, यो भ्रम जस्तो लाग्छ यो यस्तो यस्तो खुन होइन, भ्रम भन्छन् तर भ्रमै लाग्छ मलाई पनि। क्या नराम्रो खुन खाएर
राम्रो चाहिँ राख्छ होला त जस्तो लाग्छ कि मलाई। यस्तो हुन्छ है, चट्ट यस्तो परेको हुन्छ क्या। अनि कस्तो भइरहेको छ घाँस दाउरा बोकेर आउँदा?
रमाइलो।
रमाइलो। म झन्डै मरेँ।
चाबी लगाइरहेछ।
यो दाउरा चाहिँ मैले आएको गाई बल्ल बल्ल आइपुग्यो। अनि यो बुढीले लिएको दाउरा चाहिँ सट्ट यहाँ हार लाउँदैछु। यो चाहिँ मैले लिएको, अब यसलाई चाहिँ अब मिलाउनु पर्छ, हेर्दै गर्नु होला है त। फाइनली हामीले चाहिँ दाउरा लिएर पनि राखिसक्यौँ है। हाम्रो चाहिँ दाउरा आज बुढाबुढीले लिएको दाउरा यति हो होइन। सो अब हामी चाहिँ छुट्टिन्छौँ है गाइज। त्यो
ग्यास नपाएर यसो दुःख भयो।
ग्यास नपाएपछि यस्तो दुःख, अब के गर्नु, त्यस्तै छ। हस् त गाइज, भिडियोहरू हेर्दै गर्नु होला, फेरि पनि आउँछ। अहिले नुमबजारदेखि खोकदाक जङ्गलसम्म पुगेर आइयो। अब कुनै समय फेरि जाउँला, त्यतिखेर भिडियो आउँछ है, हेर्दै गर्नु होला।
यो कुकुर।
Okay bye, see you again.